आउनुहोस्, तपाईलाई स्वागत छ विश्वकै उत्कृष्ट राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जमा। यो नेपालको मध्य भागमा रहेको यातायातका हिसाबले अत्यन्त सुविधायुक्त क्षेत्रमा रहेको विश्वकै एक नम्बरमा रहेको राष्ट्रिय निकुञ्ज हो। एक सिङ्गे गैँडा, विभिन्न खालका जङ्गली जनावर लगायत थुप्रै हिसाबले यो राष्ट्रिय निकुञ्ज पर्यटकीय गन्तव्यको रूपमा रहँदै आएको छ।
तर एउटा कुरा नि, हात्ती सारमा जाँदा भन्दा धेरै फाइदा भयो हामीलाई, किन भन्दा उहाँ गएर छुन पनि पाइन्न थियो हामीले हात्ती। यहाँ त कमसेकम सबै हेर्न पाइयो नि, छुन पाइयो नि।
यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ
होइन, हामीलाई यो माथि त्यो हात्ती सारमा जाँदा भन्दा धेरै फाइदा भयो कि यहाँ।
विभिन्न क्षेत्रबाट आएका आन्तरिक पर्यटकहरू हात्ती सारमा हात्तीहरूसँग रमाइरहेको दृश्य।
जीवन सर, ल म भिडियोमा छु है अहिले, भिडियोमा छु कि भिडियोमा छु, जानुहोस् न त्यहाँ गाडीसित, ए हात्तीसित
यहाँ अहिले हामी देख्दैछौँ यी आन्तरिक पर्यटकहरू हात्तीको खोजीमा छन्।
हो
हात्ती देखेर उनीहरू निकै रमाउने हामीले अनुमान गरेका छौँ। यहाँ साना बच्चालाई समेत हात्ती देखाउन ल्याइएको छ। अहिले हाम्रो नजिकै आइपुगेको छ एउटा ठुलो हात्ती, पवन कली। यो हात्तीलाई देख्दा त्यो सानो नानु निकै हात्तीसँग गफ गर्न चाहिरहेकी छन्, हात्तीलाई छुन चाहिरहेकी छन्, तर माउतीले हात्तीलाई अगाडि बढाउँदैछ।
हात्ती।
तपाईँ जहाँ हुनुहुन्छ एकपटक अनिवार्य यो चितवन नेसनल पार्कमा आई आनन्द लिनुहोस्, जुन विश्वकै पर्यटकीय गन्तव्य हो।
है अरू पनि आइरहेका छन्।
विश्वका हरेक मुलुकबाट नेपाल आउने पर्यटकहरू यहाँ एकपटक अनिवार्य रूपमा आउने गर्दछन्। यहाँ हात्तीहरूलाई
जीवन सर, अब भने तिमीलाई एउटा दसैँको दिने गरेर नाटक गर्नु पऱ्यो अब त्यसलाई है।
प्रजनन गराउने, बच्चाहरू हुर्काउने र ठुला भइसकेपछि विभिन्न क्षेत्रमा लाने गरिन्छ। भर्खरै हामी देख्दैछौँ एउटा घोडाबाट चल्ने टाँगा।
टाँगा
यसमा पर्यटकहरू बेग्लै आनन्दको अनुभूति गर्दछन्। पर्यटकीय गन्तव्यमा तपाईँ आउन छोड्नु त भएको छैन, छुट्नु त भएको छैन। हेर्नुहोस् है, 2 दिन समय निकालेर यहाँ बास बसेर जङ्गलमा हात्ती सवारी गर्ने, जङ्गल सफारी गर्ने, विभिन्न खालका जङ्गली एक सिङ्गे गैँडा भेट्ने, मगरमच्छी गोही, घडियाल गोही अनि
ल यता समात, ममुको हात समात छोरी।
एकछिन यहाँ बाबालाई
मृग लगायत विभिन्न खालका जङ्गली जनावरहरूसँग आनन्द लिनुहोस्।
होइन भिडियो।
आएका छन् हात्तीका लस्करहरू।
अब हान्यो है हात्तीले, यी केटी हान्यो है।
ए 10 रुपियाँ चढाउँ है साथी, हात्तीलाई 10 रुपियाँ चढाउँ भनेको मान्छे
कति रमाइलो, आहा! तपाईँ यो अनुभूति गर्न छुट्नु भएको छ।
है साथी।
आउनुहोस्। यहाँ एउटा पर्यटकले हात्तीलाई के दिँदैछन्, पैसा जस्तो देखिएको छ। यो सानो बच्चा हात्तीले यी कुराहरू बुझिसकेको छैन, सिक्दैछ। माउतीले ठुलो माउलाई दिन अनुरोध गरेका छन् र यी पर्यटकले नोट बटारेको नोट चाहिँ हात्तीलाई दिन्छन् र हात्तीले के गर्छ, हात्तीले आफ्नो माउते मालिकलाई त्यो पैसा दिन्छ। यसै गरी यहाँ पर्यटकहरूले हात्तीहरूलाई खाना दिने, केरा दिने लगायत काम गर्छन्, रमाउने गर्दछन्।
जाऊ न जाऊ, त्यहाँ उभिहाल्न फास्ट के अलि उता जान, उता उता हात्ती छिम त्यता।
हेर्नुहोस्, अर्को एकजना पर्यटक हात्ती देख्नुभएको छ, नजिक जान खोज्नु भएको छ, तर निकै डराएको अनुभूति।
ल ल यस्तो पनि खिचाइ हुन्छ र हात्ती छिम जान, ऊ सर जान्न नि। छोरी।
त्यो बच्चा भने नजिक नजिक गइराखेका छन्। बच्चालाई अभिभावकले तान्दै हुनुहुन्छ, केही भइहाल्छ कि भनेर। अरू आन्तरिक पर्यटकहरू पनि हात्तीसँग मजा लिँदैछन्। विश्वमै दुर्लभ जन्तु एकसिङ्गे गैँडाको केन्द्रबिन्दु यही राष्ट्रिय निकुञ्ज। यो बाहेक अर्को ठाउँमा एकसिङ्गे गैँडा पाइँदैन। हात्तीका लस्कर नियमित रूपमा आइरहेका छन्। यस्तो पर्यटकीय गन्तव्यमा तपाईँ अवश्य एकचोटि पुग्नै पर्छ। आउनुहोस्, आन्तरिक पर्यटकलाई, आन्तरिक पर्यटनलाई बढावा दिउँ। बाहिरबाट आउने विदेशी पर्यटकलाई हामी स्वागत गरौँ।
गाडी जुरुक्क उचालेर फालिदिन्छ त,
आफ्ना हिसाबले जहाँ सकिन्छ पर्यटकहरू बोलाउनका लागि हामीले अनुरोध गर्न सक्छौँ।
डरायो भनेको के
हामीले बोलाउँ, देशको आर्थिक अर्थतन्त्रमा चाहिँ सहयोग पुर्याउँ। हाम्रो पनि बाहिरबाट पर्यटक बोलाउने, हामी आफै विभिन्न क्षेत्रमा घुम्ने काम गरेर त्यहाँका होटल व्यवसायी, रेस्टुरेन्ट यस्ता काम गर्ने व्यक्तिहरूको आर्थिक जीवन उपार्जनमा चाहिँ हामीले सहयोग गर्न सक्छौँ, जसले अर्थतन्त्र चलायमान रहन्छ, देशको आर्थिक वृद्धिमा निकै सहयोग मिल्ने गर्दछ।
होइन, अब पुरै हेरे जाने। हेर्ने हो कालो कालो हेर्ने हो है।
हामीले अहिले देखेका छौँ यी पर्यटकहरू आन्तरिक पर्यटकहरू हुन् जस्तो लाग्छ। विभिन्न क्षेत्रबाट आएका विद्यालयका विद्यार्थीहरू रहेका छन्।
के भन्यो? घर आज फर्किनु बाबु?
यिनीहरू फोटो खिच्न मस्त छन्, हात्तीहरूसँग रमाइरहेका छन्।
हजुर।
यही खुसी साट्नका लागि तपाईँको पनि उपस्थिति यहाँ अनिवार्य देखिन्छ।
तर केटा त्यो फोटो खिच्नु फोटो खिचिरहेको छु, तर भिडियो खिचेको छैन कि त्यति बेला हतार भयो फोटो खिच्ने।
हातेमालो गर्दै पर्यटकहरू ओहोर दोहोर गरिरहेका छन्, हात्ती कुरिरहेका छन्।
हो, तर 5 बजी अब यहाँ के के गर्नु पर्ने
हामी देख्छौँ उताबाट अझै पनि 5-7वटा हात्तीहरू क्रमबद्ध तरिकाले आइरहेका छन्।
अब यहाँ यता फर्किन तयार भयो भने फोटो खिच्नुपर्छ फेरि। फोटो खिचेपछि खिचिँदैन कि त्यो।
माउतीहरूले यति बेला हात्तीहरू विभिन्न ठाउँमा लिएर गई चराई लिएर आएका छन्। यहाँ एउटा हात्ती सार भन्ने ठाउँ छ जहाँ हात्तीको प्रजनन गराउने काम गरिन्छ। बच्चाहरू हुर्काइन्छ र विभिन्न ठाउँमा पठाउने काम गरिन्छ। कतिपय यो चितवनका व्यवसायीहरूले हात्ती आफै पालन पोषण गरेर आफैले राखेर पर्यटकहरू त्यसै मार्फत घुमाउने गरेको पनि पाइन्छ, जसबाट हामी हात्ती सवार गर्न पाइन्छ। जङ्गलमा जङ्गली जनावरहरूको दृश्यावलोकन गर्नका लागि यिनै हात्तीहरूबाट हामी जङ्गल सफारी गर्न सक्छौँ। यत्रा हात्तीहरूका बिचबाट हामी सफारी गर्दा आउने जङ्गली जनावरहरूले आक्रमण गर्न सक्दैनन्। हेर्नुहोस् है, एक सिँगे गैँडा हेर्नका लागि जानै पर्ने विश्वको एकमात्र गन्तव्य चितवन नेसनल पार्क। विश्वको सम्पदा सूचीमा सूचीकृत भएको निकै आकर्षक, लोभलाग्दो, निकै महत्त्वपूर्ण मानिएको निकुञ्ज हो चितवन राष्ट्रिय निकुञ्ज। हात्तीका लस्कर नियमित छन्। यति धेरै हात्तीहरू तपाईहरूले प्रत्यक्ष देख्न पाउनु भएको छैन।
ल मैले भन्छु
आउनुहोस् यही चितवन नेसनल पार्कमा
हात्ती पुच्छर भाँचिएको हेर नि त्यहाँ टुटल्दै भएको।
एउटा राम्रो कुरा गर्यो नि धनुले।
जाउँ हात्ती सारमा।
टिकट व्यवस्थापनमा उही छ संयोजक पुरै त्यत्रो बजार के तपाईँहरू छिर्नुहुन्छ भने
पर्यटकहरू मक्ख, तपाईँले यो सुखद अनुभूति गर्न नछोड्नुहोला।
त्यतिखेर त्यति भए हुन्छ।
यो सायद हामी देख्छौँ यिनी यो आन्तरिक पर्यटकहरू लिएर आउने गाइड अथवा विद्यालयबाट हो भने शिक्षक
भोलि
के को बजारमा
हुनुपर्छ। उनले आफ्ना विद्यार्थीहरूलाई निर्देशन दिने, सल्लाह दिने गरिरहेका थिए।
अहिले सब कोचाने गरेछ त।
यसपालि
हात्ती अझै पनि आइरहेका छन्।
चारबाट हो क्या अहिले?
यति धेरै हात्ती यी आन्तरिक पर्यटकहरूले भाग्यले यहाँ प्रत्यक्ष अनुभूत गर्न पाएका हुन्।
ए पसल होला त, व्यापार होला।
सबै पर्यटकहरूले यो अनुभूति गर्न पाउँदैनन्। यति रमाइलो ठाउँमा देश विदेशबाट नियमित रूपमा पर्यटकहरू आई यी सबै कुराको मजा लिने काम गर्दछन्। यहाँ आई बस्नका लागि उच्च स्तरका होटल व्यवसायहरू रहेका छन्। सामान्यदेखि धेरै महँगा खालका उत्कृष्ट सेवा दिने होटल व्यवसायीहरू यहाँ सञ्चालनमा रहेका छन्।
यसो घुमाउनुहोस् न तपाईँ, म यसो
त्यस्ता सेवाहरू समेत यहाँहरूले लिन सक्नुहुनेछ। यहाँ थारूका कल्चरहरू, म्युजियममा विभिन्न खालका दुर्लभ सामग्रीहरू हामी देख्न सक्छौँ। हात्ती आउने क्रम रोकिएको छैन। यी पर्यटकहरू मक्ख परिरहेका छन्, गफ गरिरहेका छन्। विद्यालयबाट भ्रमणमा आएको जस्तो हामीले बुझेका छौँ।
मिसे मिसे सबै
गाडीमा ब्यानर पनि रहेको छ र अहिले यिनीहरू तस्बिर खिचाउन सबैलाई अनुरोध गरे जस्तो हामी महसुस गरेका छौँ।
फोटो मिलेर खिच्ने होइन कि?
कति आनन्द, कति मजा! यिनीहरूले लिएको मजा तपाईँको पनि मजा हो। आउनुहोस्, एकपटक यो क्षेत्रमा आई यो मजा लिने अवसर लिनुहोस्।
खै ल सबै सबै त्यहाँ भरिया ल। खै खै
फोटो खिच्न यी विद्यार्थीहरू नै हुन्, उत्सुक छन्, अगाडि बढिरहेका छन्।
खै ल ल यहाँ को को खै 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 ल ल
कति मजा!
यसको मजा कहिल्यै बिर्सन सकिँदैन। विद्यालय जीवनमा हो भने हामी पनि निकै उत्सुक हुन्थ्यौँ यस्ता भ्रमणहरूका लागि। यी बच्चाहरू पनि सोही अनुसार अनुभूति गरेका छन्। तपाईँको बच्चा पनि यदि कतै जान खोज्दैछ भने हेर्नुहोस् है, नछुटाउनुहोस्, बच्चालाई पठाउनुहोस्। तिनीहरूको यो आनन्द कहिल्यै दोस्रो पटक पाउन सक्दैन। यो बेलाको आनन्द अरू बेलाको भन्दा बेग्लै हुने गर्दछ। जीवनभर स्मरणमा रहने बेला हो।
मैले यहीँ तपाईँले भन्दै खिचिरहेको छु नि। तपाईँले भन्दै मैले फोटोको यहाँ लिइरहेको
यो बेला भ्रमणका लागि सबै बच्चाहरू निकै उत्साहित हुने गर्दछन्।
हो, फोटोको लागि खोल्नुहोस्।
यसरी हामी जहाँ रहे पनि विभिन्न तरिकाले विभिन्न ठाउँका अवलोकन भ्रमणहरू गरौँ, आन्तरिक पर्यटनलाई बढावा दिउँ, त्यसको अर्थतन्त्रलाई सहयोग पुर्याउँ, आफ्नो जीवनमा नयाँ नयाँ अनुभूतिहरू गर्दै जाउँ।